दर्शकवृन्द, अहिले हामी टियु क्रिकेट ग्राउन्डको यो 60,000 स्क्वायर फिटको ब्लक ए तर्फको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ भने ब्लक ए तर्फको कुर्सी जडानको कार्यले पूर्णता पाइसकेको र निकै नै आकर्षक र निकै नै सुन्दर देखिरहेको यहीँबाट देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो ब्लक ए तर्फको चाहिँ कुर्सी जडान भएसँगै निकै नै सुन्दर र फरक दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने बी ब्लकतर्फको कुर्सीको जडानको कार्य पनि कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी क्यामेरामा देख्न सक्नुहुन्छ यो बिहानको दृश्य, जहाँ कुर्सी जडानले पूर्णता पाएसँगै यस्तो आकर्षक दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यो क्रमशः चाहिँ यो ई ब्लकतर्फ पनि पहेँलो र सुन्तला कलर अनि सेतो हल्का निलो कलरको कुर्सीले चाहिँ एकदमै सुन्दर र आकर्षक रूप लिइसकेको देख्न सक्नुहुन्छ दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। यो सम्पूर्ण भागमा चाहिँ कुर्सी जडान भएसँगै अब यहाँको सरसफाइको काम मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यस्तो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द। सरसफाइको कामले चाहिँ अब पूर्णता पाउनेछ र अब सरसफाइ भएसँगै यहाँको कामले पूर्णता पाउने र यहाँको काम सकिने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यो टियु क्रिकेट ग्राउन्डको प्राङ्गणको ताजा अवस्था र ताजा अपडेट लिएर अहिले बिहानै म यहाँ उपस्थिति भइसकेको छु। म एमटेन नेपालको तर्फबाट मनिषान पौडेल। यस्तो दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। कुर्सीले छपक्कै र रङ्गीचङ्गी कुर्सीले एकदमै आकर्षक र सुन्दर बनाइरहेको यो टियु क्रिकेट ग्राउन्डको ताजा अवस्था यस्तो छ दर्शकवृन्द। अब चाहिँ यो चाहिँ उद्घाटन चाहिँ असोज 3 गते यहाँ हुने भन्ने आधिकारिक जानकारी आएको छ। यो टियु क्रिकेट ग्राउन्डको चाहिँ उद्घाटन चाहिँ असोज 3 गते हुने जानकारी आएको छ र चारैतिरको बागको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। सबैतिर कुर्सीको जडानले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था र ताजा दृश्य भने यो कन्स्ट्रक्सन गेटपट्टि अहिले म हाल उभिरहेको छु। यो कन्स्ट्रक्सन गेटको ताजा अवस्था यस्तो छ भने यो रिङ रोडको लागि चाहिँ यतापट्टिको जुन माटोको ढिस्को थुपारिएको थियो रुख काटेको ठाउँमा, त्यो माटोको ढिस्कोलाई काटेर हटाइएको छ भने क्रमशः अन्य रुखहरूलाई पनि काटेर हटाउने कोसिस गरिँदैछ र यस्तो दृश्य देख्न सक्नुहुन्छ। निकै नै बाक्लो रुख थियो भने अहिले निकै नै पातलो हुँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने पछि पानी परेको खण्डमा चाहिँ अलिकति धराप अवस्था हुन सक्ने र जनधनको क्षति हुन सक्ने र त्यो रुखहरू लड्यो भने सिधै आएर यो प्याराफिटमा पर्न सक्ने र प्याराफिटहरूको यो रेलिङ जस्तै कुर्सीहरू पनि भाँचिन सक्ने आधिकारिक जानकारी गराउन यहाँहरूलाई चाहेँ। यस्तो छ ताजा दृश्य भने अहिले गेटपट्टिको दृश्य मैले यहाँ देखाउने कोसिस गरेको छु। यो गेटपट्टि चाहिँ यसरी चाहिँ हिजो चाहिँ यहाँनिर गिट्टी बालुवाहरू चाहिँ राखिएको थिएन, जहाँ अहिले क्रेन आएसँगै हिजो नै यहाँ गिट्टी बालुवाहरू राखेर रोलिङ गरिएको छ दर्शकवृन्द। यो गिट्टी बालुवा देख्न सक्नुहुन्छ, हिजो चाहिँ माटो मात्रै थियो भने अहिले यो जुन क्रेन बस्ने यो 6 नम्बर हाइमास्ट पिल्लरतर्फ चाहिँ यसरी चाहिँ गिट्टी बालुवा यहाँ राखिसकिएको जानकारी गराउन चाहन्छु दर्शकवृन्द। यस्तो छ ताजा अवस्था र यो गिट्टी बालुवा राखेसँगै आजदेखिबाट यो 6 नम्बर न त 1 नम्बर हाइमास्ट पोलको चाहिँ उठाउने कार्य, जडान गर्ने कार्य सुरु हुने यहाँहरूलाई जानकारी दिन चाहे दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। यो हाइमास्ट पोल चाहिँ अब छिट्टै नै उठ्ने र क्रेन चाहिँ आइसकेको छ, तपाईँहरूलाई थाहा नै होला। र अब हाइमास्ट पोल पनि उठ्ने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब यतापट्टिको बाटोको ट्र्याक खोल्ने कार्य पनि छिट्टै नै प्रारम्भ हुनेछ। अहिले चाहिँ खासै यो ट्र्याक खोल्ने कार्य भएको छैन भने यहाँको माटोको ढिस्को चाहिँ हटाइएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ भने म अब क्रेनतर्फ जान्छु र क्रेनको दृश्य यहाँहरूलाई अवलोकन गरेर दृश्य क्रेनको बारेमा भनेर क्रेनको दृश्य देखाउने कोसिस गर्नेछु दर्शकवृन्द। दर्शकवृन्द, निकै नै ठुलो यो आकारको चाहिँ क्रेन आइसकेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा अवस्था यो क्रेनको र यो क्रेनले चाहिँ कति किलोसम्म यसले चाहिँ बोक्छ भनेर पनि कमेन्ट गर्नुभएको थियो हिजो बेलुकाको भिडियोमा भने यसले चाहिँ 49,080 केजीसम्म चाहिँ यसले वेट लिफ्टिङ गर्ने जानकारी गराउन चाहेँ भने यस्तो छ ताजा दृश्य यो एकदमै ठुलो र एकदमै हेभी क्रेनको भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो उठ्दाखेरि चाहिँ निकै नै ठुलो र एकदमै भव्य देखिने यो क्रेनको ताजा अवस्था छ। र यसै गरी यसका अर्का पनि इक्विपमेन्टहरू छन्, जुन इक्विपमेन्ट चाहिँ यो चाहिँ निकै नै भारी भारी र निकै नै ठुला ठुला इक्विपमेन्टहरू छन् भने यसको चाहिँ जुन दृश्य देख्न सक्नुहुन्छ यो चक्का नै निकै नै ठुल्ठुलो अवस्थामा रहेको छ, एकदमै ठुल्ठुलो अवस्थामा।
यो चक्काहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले भने यसरी चाहिँ यो हाइड्रोलिक सिस्टमले तलपट्टिबाट यसरी चाहिँ सपोर्ट गरेर यसलाई उठ्ने सिस्टम पनि छ नभाँसियोस् भनेर। साथसाथै एकदमै यो हेभी वेटको क्रेन चाहिँ आज हिजो बेलुकाखेरि चाहिँ यहाँ आएको थियो भने हिजो बेलुका आएको दृश्य पनि यहाँलाई देखाएको थिएँ भने अब यसले चाहिँ सम्भवतः यो 1 नम्बर पिल्लरको हाइमास्ट पोल या तपाईँको उता 6 नम्बरतर्फको हाइमास्ट पोल दुईटा मध्ये एउटालाई चाहिँ आज चाहिँ उठाएर चाहिँ उद्घाटन गर्ने जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यस्तो छ ताजा दृश्य। यसको पछाडिपट्टिको भागको दृश्य भने यसरी चाहिँ यो नभाँचियोस्, चक्काहरू नभाँचियोस् भनेर यहाँनिर चाहिँ यो देख्न सक्नुहुन्छ। हाइड्रोलिक सिस्टमवाला चाहिँ सपोर्ट तलपट्टि यो चक्काहरू हेर्नु यसरी उठेर बसेको छ, चक्का यसरी दबिएको छैन। यो चल्दाखेरि मात्रै चाहिँ चक्काहरू को सपोर्टले चल्ने हो भने अहिले यो राख्दाखेरि चाहिँ यसरी चाहिँ हाइड्रोलिक सिस्टमले चाहिँ चक्कामा प्रेसर नपरोस् भनेर चाहिँ यसरी अहिले राखिएको दृश्य छ दर्शकवृन्द भने यो निकै नै भव्य र निकै नै आकर्षक यो देखिने क्रेनले चाहिँ एकदमै मजाले यो हाइमास्ट पोलहरूलाई उठाउन सक्ने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यस्तो दर्शकहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो चाहिँ यसले चाहिँ उठाउन सक्छ कि सक्दैन भन्ने चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो भने पक्कै पनि 100% यसले उठाउन सक्छ भने यो चाहिँ जुन तपाईँहरूलाई देखाउन चाहेँ यो माथिल्लोपट्टिको भागमा चाहिँ डोजर जसरी नै घुम्ने छ है दर्शकवृन्द। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसको यो भाग हल्का जुम गरेर देखाएँ, यो भागमा चाहिँ चारैतिर फनफन्ती उठेर यो उठाएसँगै यो लिफ्ट गर्ने उठाएसँगै यो चारैतिर घुम्नेछ र चारैतिर घुमेर यो उठाउनेछ दर्शकवृन्द भने यस्तो छ ताजा अवस्था। यो क्रेनको चाहिँ आधिकारिक जानकारी यहाँहरूलाई यस्तो दिन चाह्यो भने यसरी चाहिँ एकदमै भव्य रूपमा यहाँ क्रेन आएको छ र निकै नै ठुलो क्रेनको यो ताजा अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ क्रेन राखिएको छ र यो क्रेनले चाहिँ एकदमै भयानक साइजको चाहिँ पोलहरूलाई चाहिँ उठाउने कार्य गर्ने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने जानकारी गराइरहेको छु, जानकारी गराउन चाहेँ दर्शकवृन्द, जानकारी लिइरहनु भएकोमा धेरै धेरै धन्यवाद। र हल्का म यो जेनेरेटर हाउसतर्फ गएँ। जेनेरेटर हाउसमा चाहिँ के कस्ता काम भइरहेका छन् भनेर देखाउने कोसिस गर्नेछु भने हिजो पानीको कारणले गर्दाखेरि बाटो चाहिँ हल्का बिग्रिएको छ दर्शकवृन्द। जानकारी गराउन चाहेँ यो बाटो चाहिँ बिग्रिएर चाहिँ यस्तो अवस्था छ अहिले। हिजो भर्खरै चाहिँ यहाँनिर रोलरले रोलिङ गरिएको थियो भने आज यसरी हिलो चाहिँ यहाँ टिफर चलाउँदाखेरि चाहिँ यसरी हिलो भइसकेको जानकारी गराउन चाहेँ दर्शकवृन्द भने अब यो ट्रस्टतर्फको निर्माण भइरहेको क्षेत्रपट्टि चाहिँ म आएको छु दर्शकवृन्द। यो ट्रस्ट चाहिँ यस्तो देखिँदैछ दर्शकवृन्द। ट्रस्ट हालेसँगै अहिले बिहानैदेखिबाट यहाँ ट्रस्ट हाल्ने कार्यको चाहिँ एकदमै प्रारम्भ भइसकेको यहाँहरूलाई देखाइरहेको छु। प्रारम्भ भएको दृश्य यहाँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। जानकारी चाहिँ अब जानकारी गराउन चाहेँ भनेर नभन भन्दै हुनुहुन्थ्यो दर्शकवृन्दहरूले, तैपनि मैले चाहिँ अब मेरो यो थेगो नै भइसकेको छ, त्यही भएर पनि यो जानकारी गराउन चाहेँ भन्ने थेगो चाहिँ बसि नै सकेको छ दर्शकवृन्द। यसरी चाहिँ यहाँनिर चाहिँ बिहानैदेखिबाट ट्रस्ट निर्माणको काम भइरहेको जानकारी गराउन चाहेँ दर्शकवृन्द। यस्तो छ ताजा अवस्था। यसरी माथि बसेर एकजना कामदार दाजुले चाहिँ यसरी काम गरिरहनु भएको छ भने यो ताजा अवस्था यस्तो देख्न सक्नुहुन्छ। यहाँनिर माटो फिलिङ गरेर यो जेनेरेटर राख्नको लागि चाहिँ यसरी माटो फिलिङ गरिएको छ भने यस्तो छ। यो भागमा चाहिँ अगाडिपट्टिको भागमा मात्रै यहाँ ट्रस्ट रहेको छ, हालिएको छ भने पछाडिपट्टि चाहिँ खाली नै रहेको छ। पछाडिपट्टि पक्कै पनि जेनेरेटर राखिनेछ दर्शकवृन्द। र यसै गरी यस्तो छ ताजा अवस्था यो जेनेरेटर हाउसको भने अब यो जेनेरेटर हाउसमा चाहिँ अब जेनेरेटरै राख्ने काम सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। र यो प्यानल बक्सको चाहिँ कामले इन्डिङ पाइसकेको र काम सकिसकेको यहाँहरूलाई जानकारी गराएँ भने 24वटा प्यानल बक्स बनिसकेको छ र यो साइडमा यसरी चाहिँ थुपारेर राखिएको छ। अब यो प्यानल बक्सको जडान चाहिँ अब सुरु हुने, अब चाहिँ काम चाहिँ एकदमै यो ठुलो क्रेन र सानो क्रेन आएसँगै चाहिँ कामले चाहिँ तीव्रता पाउने देख्न सक्नुहुन्छ, तीव्रता पाउनेछ दर्शकवृन्द। यस्तो अवस्थामा हामी अहिले त्यो क्रिकेट ग्राउन्डपट्टि छौँ भने हल्का अगाडि गएर यो म यो छ 1 नम्बर हाइमास्ट पिल्लरतर्फको चाहिँ दृश्य देखाउनेछु दर्शकबिन। 1 नम्बर हाइमास्ट पिल्लरतर्फ चाहिँ अहिले चाहिँ यसरी यो हाइमास्ट पिल्लर एसेम्बल भएर बसेको छ भने अब चाहिँ यो एसेम्बल चाहिँ हुन बाँकी भनेको 2 नम्बर र 3 number east zone VIP parapet अर्थात् इस्ट जोनपट्टिको भागमा चाहिँ एसेम्बल हुन बाँकी रहेको छ दर्शकबिन। भने यो मिनी क्रेनलाई चाहिँ यतापट्टि राखिएको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यो ग्रेबललाई चाहिँ यसरी ल्याएर राखिएको छ। यो साना साना फोडुवा गिटीहरूलाई यसरी ल्याएर राखिएको छ। किन ल्याएर राखिएको छ भने यो क्रेन बस्ने भागहरूमा चाहिँ यो जुन लिफ्टिङ गर्नुपर्ने हुन्छ हाइमास्ट पोललाई जडानको लागि, त्यो लिफ्टिङ गर्ने क्रममा चाहिँ यो साइडमा चाहिँ यो गिटीलाई चाहिँ बिछ्याएर रोलिङ गरेर त्यहाँनिर चाहिँ यो क्रेन बस्नलाई मजबुती मिलोस् भनेर चाहिँ यो क्रेन एकदमै ठुलो क्रेन बस्नलाई चाहिँ अहिले क्याप्चर पनि भइरहेको छैन क्यामेरामा। यो ठुलो क्रेन बस्नको लागि चाहिँ मजबुती होस् भनेर चाहिँ यो ग्रेबल चाहिँ यहाँ ल्याएर राखिएको अवस्थामा छ दर्शकबिन। भने अहिले यो टियु क्रिकेट ग्राउन्डको मेन गेटतर्फ छु म दर्शकबिन। यो मेन गेटको चाहिँ यस्तो छ ताजा अवस्था भने तपाईँहरूलाई क्रमशः भिआइपी प्याराफिटको दृश्य पनि देखाउने कोसिस गर्नेछु। यसरी चाहिँ दुईजना दाजुहरू मजाले गफ गरेर बसिरहनु भएको छ। भिआइपी प्याराफिट अर्थात् इस्ट जोनपट्टिको चाहिँ यसरी चाहिँ कामले पूर्णता पाइरहेको छ भने पछाडिपट्टि चाहिँ सरसफाइको काम मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। रङ्गीचङ्गी कुर्सीले चाहिँ एकदमै आकर्षक र सुन्दर देखिँदै गइरहेको यो इस्ट जोनतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। भने गऱ्यो भने के हुँदैन भन्ने चाहिँ कामले पूर्णता पाइसकेको छ भने अब यहाँको काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यही नै हो दर्शकबिन। र यसै गरी यहाँको दिन प्रतिदिन काम सकिँदै जाँदा एकदमै सुन्दर र आकर्षक देखिँदैछ दर्शकबिन। दर्शकबिन, यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी चाहिँ यो प्राइमरी सेतो व्हाइट पेन्ट चाहिँ लगाउने कार्य यहाँ सुरु भइसकेको छ भने लगभग लगभग अन्तिम चरणमा पनि पुग्दैछ भने यसरी चाहिँ माथि माथिपट्टिको भागमा पनि प्राइमरी रङ र यो जुन पिल्लरहरूमा पनि प्राइमरी रङहरू रङरोगन गर्ने कार्य लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यो बाँकी बसेको स्थानतिर पनि म जानेछु दर्शकबिन। बाँकी बसेको स्थानमा चाहिँ अलिकति यो तलपट्टिको भागमा चाहिँ रङ लगाउन बाँकी रहेको छ भने यसरी चाहिँ क्लियरली यो भागमा चाहिँ रङरोगनको कार्य लगभग लगभग कम्प्लिट भइसकेको छ भने यो भागको तलपट्टिको भागमा चाहिँ रङ लगाउने कार्य बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने सेकेन्ड फेजमा चाहिँ यहाँनिर एकदमै ठुलो भव्य टाइपको चाहिँ यो ड्रेसिङ रुमहरू खेलाडीहरूलाई ड्रेसिङ रुमहरू बन्नेछ खेलाडीहरूको पनि। यो दर्शक श्रोताहरू छिर्ने ठाउँ चाहिँ यस्तो दृश्य छ। दर्शक श्रोताहरू छिर्ने यो चाहिँ भर्याङहरू बनाइएको छ भने यहाँबाट छिरेर उता अगाडिपट्टिबाट निस्केर जानुपर्ने छ भने यसरी चाहिँ यो सम्पूर्ण भागमा चाहिँ रेलिङको कामले चाहिँ पूर्णता पाइसकेको छ भने यो कलरको कामले पनि यहाँ पूर्णता पाइसकेको यहाँहरूलाई आधिकारिक जानकारी गराउन चाह्यो भने केही केही भागमा मात्रै छुटमुट चाहिँ रङ लगाउन बाँकी रहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा दृश्य भने यो केही भागमा चाहिँ छुट्टै छुट्टै कलरहरू लगाइएको छ दर्शकबिन। यस्तो दृश्य देख्न सक्नुहुन्छ भने यसमा पनि अरू अरू कलरहरू चाहिँ प्लस गरिने आधिकारिक जानकारी आएको छ भने यो सेतो कलरले चाहिँ एकदमै ढकमक्क देखिसकेको छ। यो इस्ट जोनको यो पछाडिपट्टिको यो ड्रेसिङ रुम बन्नेपट्टिको भाग हो भने यतापट्टि जुन खाली ठाउँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै भव्य रूपको चाहिँ पार्किङ हुनेछ दर्शकबिन। यो पार्किङ जुन छ यो चाहिँ 2 नम्बर फ्लडलाइट बिमतर्फको भागमा चाहिँ पार्किङ रहेको छ भने यो माटोको डिस्को पनि हट्ने र यहाँनिर चाहिँ एकदमै ठुलो पार्किङ बन्ने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यहाँ काम गर्दाखेरि ठोकिएको फर्माहरूलाई चाहिँ उता साइडमा थुपारेर राखिएको छ सरसफाइको लागि र यो फर्माहरू पनि लैजाने कार्य पनि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने जहाँ रङरोगन गरेर कम्प्लिट भएको छ भने यो बाँस झिक्ने कार्य पनि यहाँनिर चाहिँ कम्प्लिट भइसकेको छ। जुन जहाँ रङ रोगन गरेर कम्प्लिट गरिएको छ त्यो भागको चाहिँ बाँसहरूलाई चाहिँ यसरी भुइँमा राखिएको छ भने यो दृश्य देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो बाँकी बसेको ठाउँमा चाहिँ बाँस अहिले पनि चाहिँ ठड्याएर राखिएको जानकारी दिन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था यो इस्ट जोनतर्फको पछाडिपट्टिको भागको दृश्य र यो यहाँहरूलाई पार्किङको दृश्य, पार्किङ कहाँ हुन्छ भनेर चाहिँ दर्शक श्रोताहरूले सोध्दै हुनुहुन्थ्यो। यो पार्किङको भाग पनि मैले यसरी चाहिँ यहाँहरूलाई देखाउने कोसिस गरेको छु दर्शकवृन्द। र दर्शकवृन्द, कुर्सी जडान भएसँगै यो इस्ट जोन अर्थात् 23,000 स्क्वायर फिटको ताजा दृश्य यहाँहरूलाई देखाउन चाहे। निकै नै सुन्दर र आकर्षक बनेको छ र यसरी चाहिँ म मजाले यहाँनिर नजिकैबाट यो भिडियो लिने कोसिस गरिरहेको छु भने यो साइड साइडमा चाहिँ रङरोगनको कार्य कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यहाँ रङरोगन गरिसकेको छ भने कुर्सी जडानले यो एकदमै आकर्षक र सुन्दर देखिएको छ। यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो छ ताजा दृश्य। जुम गरेर देखाउँदा चाहिँ यो जुन सेरवाल छ, यो सेरवालको भागमा पनि कलर गरिसकेको र कुर्सी जडानले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोनपट्टिको पछाडिपट्टिको यो कुर्सी जहाँ जडान भएको छ त्यहाँको ताजा दृश्य र ताजा अवस्था यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकवृन्द। र यसरी चाहिँ निकै नै सुन्दर र निकै नै आकर्षक देखिएको छ। अब एनपिएलको सिजन 2मा चाहिँ यहाँनिर भव्यताका साथ यहाँ गेम हेर्ने र मजाले बसेर यो प्याराफिटमा चाहिँ भुइँमा बस्नुपर्ने छैन र प्याराफिटमै बसेर गेम हेर्न पाइने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा दृश्य।